दक्षिण बारे गुरु नौकै झोला श्वेत बारे गुरु जङ्गै झोला धुम बारे गुरु सप्तलीला नील बारे गुरु दक्षिण बराहपति महादेव अम्बिकापति महादेव कुशेश्वर महादेव गुरुआनन्द 64 लिङ्गेश्वर महादेव 64।
यहाँहरू सबैलाई सुस्वास्थ्य, समृद्धि, प्रगति र समस्त मानव जगतको कल्याणको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो। यहाँ बसोबास गर्ने सबै जात जातिको आफ्नो भिन्न परम्परा, रीतिरिवाज र संस्कृतिहरू रहेका छन्। जसमध्ये भिन्न संस्कृति विविधता बोकेको नेपालमा तामाङ जातिको ठूलो समुदाय रहेको छ। तामाङ जातिको सामाजिक, सांस्कृतिक एवं धार्मिक जीवनमा ल्होसार परम्पराको विशिष्ट र अत्यन्त महत्त्वपूर्ण स्थान रहेको छ। यो गणितीय ज्योतिष परम्परामा आधारित ल्होसार पर्व तामाङ संस्कृतिकै एक अभिन्न अङ्ग हो। तसर्थ यसले तामाङ जातिको उद्गम, सभ्यता, संस्कृति, अस्तित्व र पहिचानलाई समेत प्रतिबिम्बित गर्छ भन्ने मैले बुझेको छु। ल्होसार पर्व मधु शुक्ल माघ शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाउने भए पनि विशेष गरेर तामाङ समुदायले कम्तीमा 5 दिन भव्य रूपमा मनाउँदै आएका छन्। यो परम्पराले धार्मिक, सामाजिक, आर्थिक, सांस्कृतिक र स्वास्थ्य जीवनको क्षेत्रमा समेत विशेष महत्त्व राख्दछ। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त नेपाली समाजमा सोनाम ल्होसार जस्ता पर्वहरूले सबै नेपालीबीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ गर्न योगदान दिनेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा सोनाम ल्होसारले हामी सबै नेपालीबीच बृहत एकता कायम गर्दै समृद्ध राष्ट्र निर्माणमा जुट्न प्रेरणा देओस् भन्ने शुभकामना व्यक्त गर्दछु। जय नेपाल।
संसारभर लगभग 1.5 दर्जन बढी मुलुकहरूमा यो सोनाम ल्होसार पर्व धुमधामसँग मनाउने गरिएको छ। नेपालमा मात्रै नभएर नेपालबाट विभिन्न रोजगारीको सिलसिलामा, अध्ययनको सिलसिलामा हाम्रा 3 दर्जनभन्दा बढी तामाङ सङ्घ संस्थाहरू विदेश प्रवासमा रहेका छन्। ती सङ्घ संस्थाहरूले समेत उल्लासमय वातावरणमा यो सोनाम ल्होसार पर्वलाई भव्यताका साथ मनाउने गरिन्छ, मनाइरहेका छन्। र यही सन्दर्भमा सोनाम ल्होसार 2861 दुल सापुख्री लोको अवसरमा हामी आजकै दिनबाट प्रारम्भ गरेर काठमाडौँको टुडीखेलमा माघ 15 गतेदेखि 17 गतेसम्म 3 दिवसीय तामाङ सांस्कृतिक महोत्सवको रूपमा सम्पन्न गर्न गइरहेका छौँ, जसको लागि काठमाडौँ स्थित विभिन्न तामाङ सङ्घ संस्थाहरू, नेपाल तामाङ घेदुङ, नेपाल राष्ट्रिय तामाङ घेदुङ लगायत विभिन्न तामाङ सङ्घ संस्थाहरू सम्मिलित 151 सदस्यीय मूल आयोजक समिति गठन गरेर त्यसको तयारी भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र लगभग यो 3 दिवसीय सोनाम ल्होसार मूल समारोहमा 2 लाखभन्दा बढी तामाङ समुदाय, ल्होसार प्रेमी समुदायको उपस्थिति रहने पनि म यहाँ जानकारी गराउन चाहन्छु। यस्तो महत्त्व बोकेको पर्वलाई आज पहिलो पटक, सम्भवतः इतिहासमा पहिलो पटक सम्माननीय राष्ट्र प्रमुख राष्ट्रपतिज्यूको कार्यालयमा पूजापाठ गर्न पाउँदा, यो शुभकामना आदान प्रदानको प्रारम्भ गर्न पाउँदा हामी अत्यन्तै हर्षित भएका छौँ, अत्यन्तै खुसी भएका छौँ। यसको लागि, यो अवसरको लागि सम्माननीय राष्ट्रपतिज्यूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सचिवालय परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो प्रक्रिया जुन यो वर्षबाट प्रारम्भ भयो यसले निरन्तरता पाओस् भनेर पनि म सम्माननीय राष्ट्रपतिज्यूलाई आग्रह गर्न चाहन्छु। र हाम्रो केही निवेदनहरू छन्, जस्तो यो सोनाम ल्होसार पर्व चन्द्रपात्रोमा आधारित पर्व हो। हाम्रो नेपाल सरकारले मान्यता दिएको विक्रम सम्वतको पात्रो अनुसार कहिलेकाहीँ तालमेल नमिल्दाखेरि राज्यले दिने बिदा एउटा दिनमा पर्ने र हाम्रो पर्व चाहिँ अर्को दिनमा पर्ने, यो तिथिको कारणले मलमास अतिरिक्त महिना थपिने कारणले गर्दाखेरि कहिलेकाहीँ राष्ट्र प्रमुखज्यूबाट शुभकामना सन्देश दिँदा पनि चाड मनाइसकेको अवस्थाहरू हुने यो किसिमको केही अप्ठ्याराहरू छन्। त्यसतर्फ म सम्माननीय राष्ट्रपतिज्यूको ध्यानाकर्षण पनि गराउन चाहन्छु। आज यो पर्व पुनर्स्थापित हुने क्रममा छ। सांस्कृतिक पर्व प्रवर्धनमा राज्य पक्षबाट हामीले त्यति धेरै सुविधा यो पर्व प्रवर्धन गर्नको निम्ति त्यस्तो सहयोगको पनि हामीले अपरिहार्यता महसुस गरेका छौँ। त्यसतर्फ पनि म निवेदन गर्न चाहन्छु। हामी देख्न सक्छौँ हाम्रो अगाडि हाम्रा सांस्कृतिक धरोहर ताम्बा, लामा, बोन्बो गुरुहरू यहाँ हुनुहुन्छ। यिनै गुरुहरू, यिनै परम्परागत तामाङ समुदायको संस्थाहरू हुन् जसले तामाङ जीवनलाई जीवन्तता दिने काम गरेको छ। उहाँ गुरुहरू हुनुहुने थिएन, यस्तो परम्परागत संस्थाहरू हुन्थेन भने तामाङ रहँदैन थियो यो दुनियाँमा। त्यस कारणले गर्दा आज यस्तो मूर्त अमूर्त सांस्कृतिक कलाहरू, सम्पदाहरू, यस्तो सांस्कृतिक संस्थाहरूको पनि प्रवर्धन गर्नको निम्ति संरक्षण गर्नुपर्ने आवश्यकतातर्फ पनि म सम्माननीय राष्ट्रपतिज्यूलाई निवेदन टक्राउन चाहन्छु। नेपालको पाँचौँ ठुलो जनसङ्ख्या रहेको तामाङ आदिवासी जनजाति समुदाय यो बागमती प्रदेशमा पहिलो जनसङ्ख्या पनि हो सम्माननीय राष्ट्रपति महोदय। तर मानवीय विकास सूचाङ्कमा यो समुदाय राजनीतिक रूपमा, आर्थिक रूपमा, शैक्षिक रूपमा ज्यादै तल रहेको देखिन्छ। सांस्कृतिक रूपमा धनी भए पनि विगतको राणाकाल भनौँ, पञ्चायतकाल भनौँ, विभिन्न कालखण्डहरूमा गरिएको संरचनागत विभेदको कारण यो समुदाय पछाडि परेको छ। यसको विकास, यसको प्रवर्धनको लागि पनि सम्माननीय राष्ट्रपतिज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। यस्तो समुदायले आज यहाँ पूजापाठ गर्ने अवसर प्राप्त भएको छ। यो अवसरको लागि फेरि पनि म अन्तमा सम्माननीय राष्ट्रपतिज्यू, पहिलो प्रथम महिला सविता पौडेलज्यू, सचिवालय सल्लाहकारज्यू, सबैलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै यो कार्यक्रममा उपस्थिति जनाइरहनुहुने तमाम आदरणीय विशिष्ट महानुभावहरूलाई हार्दिक स्वागतसहित आफ्नो भनाइ अन्त गर्छु। थुजेछे फ्याफुल।